धरान 17 मंगलबारेमा मंगलबार र शुक्रबार लाग्ने गर्छ बजार। सुँगुर व्यापार, अदुवाको बोरा खरिद बिक्री जारी। यो साइड चाहिँ कुचो, दाल, थरी थरीको दाल। यता सङ्क्रान्ति लागेछ, थरी थरीका तरुलहरू। यो साइडमा खुकुरी दामी दामी काट्ने। बजारको दिन चाहिँ जाम पनि हुन्छ यहाँ। स्कुलको गाडीहरूलाई चाहिँ समस्या हुन्छ, किनभने टाइममा पुऱ्याउनु पर्ने हुन्छ नानी बाबुहरू यहीँ। आज चाहिँ शुक्रबार, शुक्रबारको बजार। धरान 17 मंगलबारेमा मंगलबार र शुक्रबार लाग्ने गर्छ बजार। अनि यहाँ चाहिँ गाडीहरूको भिडभाड, सामानहरू यहाँ ल्याउँछन् अनि खरिदेहरूले खरिद्छन्। यस्तो छ है, धरान 17 मंगलबारेमा चाहिँ मंगलबार र शुक्रबार बजार लाग्ने गर्छ।
मम्मी, शनिबार स्कुल लाग्छ।
हजुर। शनिबार स्कुल लाग्छ अरे। मेरो छोरा चाहिँ हिजो बेलुका बिरामी भएर औषधि गर्नको लागि मैले लाँदैछु। ए, सुँगुर पनि यहीँ व्यापार हुन्छ र? म सुँगुरको लागि त तल पो जानुपर्छ भन्दै थियो त रेलवेमा। सुँगुर त यहीँ बिक्री हुँदो रहेछ त। हाँ? मेरो छोरा चाहिँ यहाँ यस्तो हालत छ, म उसलाई मेडिकल लाँदैछु। यो सुँगुर त मैले त तल पो बिक्छ भनेको सुनेको थिएँ त, यहाँ पो बिक्दो रहेछ त। यो चाहिँ रेलवेमा सुँगुर बिक्न थालेको छ भनेको सुनेको, यहीँनिर हुँदो रहेछ। सुँगुर व्यापार। यो चाहिँ तल मंगलबारेमा, ए, यहाँ खसी, सुँगुर। गाडी जाम। अदुवाको बोरा खरिद बिक्री जारी। अदुवा, आलु। यो साइड चाहिँ कुचो। दाल, थरी थरीको दाल।
भिडियो बनाउँदै हो कि आज?
हजुर। यता सङ्क्रान्ति लागेछ, थरी थरीका तरुलहरू। घर तरुल, वन तरुल, सिम्बल तरुल, पिण्डालु, सिस्नो। केरा खाऊ न डाइरिया भएको बेला। यो ठिक छ त यो। केरा राम्रो हुन्छ ल। यो खान्छ अरे, खोइ प्लास्टिक दिनु न। ल। यो साइडमा खुकुरी दामी दामी काट्ने, दाल साल। खतरा लाग्छ है, खतरा। बजारको दिन चाहिँ जाम पनि हुन्छ यहाँ।
स्कुलको गाडीहरूलाई चाहिँ समस्या हुन्छ, किनभने टाइममा पुऱ्याउनु पर्ने हुन्छ नानी बाबुहरू, यहीँ जाम भइदिन्छ। यहाँ चाहिँ सामान खरिद बिक्री। ल, खाली खाली हुँदै गयो गाडी पार्किङ यता। पहिला चाहिँ उमा के अरे सुँगुर चाहिँ धरानको पर माछा भौडी बजार उता माछा भौडीमा बेचबिखन गर्थ्यो। अनि पछि त्यहाँ अब के भयो, त्यस पछाडि रेलवेमा सरेको छ भनेको सुनेको थिएँ। अहिले फेरि यहाँ रेलवे लाँदै गरेको, यहीँ किन्ने मान्छे भएर हो कि यहीँनिर बेचबिखन गर्दैछ। तर धेरै त छैन, धेरै चाहिँ बेचबिखन छैन। दुईवटा गाडी चाहिँ देखेँ, सुँगुर, खसीहरू, बोका जति पनि तल हुन्छ, टन्नै हुन्छ। एक दिन म गएर भिडियो बनाउँछु। चाहिँ हाम्रो घर जाने बाटो आइसक्यो, म घर जाँदैछु। छोरा चाहिँ वा अगाडि पुगिसक्यो, अझ प्या गर्दैछ। होइन, अनुहार देखाउनुलाई मास्क खोल भनेको नि, जानु रेडी भइसक्यो भिडियो बनाउनु। लु, हाम्रो जुत्ता लाउँदैछ पाहुनाहरू जानलाई। के भन्नु त होइन, हाम्रो भाइ कति भयो एक अपरेसन भएको? असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ भनेपछि 6 महिना भइसक्यो, 6 महिना हुनु लागेको छ नि। यता दिदी, यता भाइ, हिजो आएकोहरू। हिजो नि भिडियो बनाउनु पऱ्यो भनेको, त्यो केटा बिरामी भएर भएर नि त फेरि। ज्वाइँ र सोल्टी राजा जइसक्नुभयो, मेरो चाहिँ सोल्टी होइन, बिहानै गइसक्यो। ल ल ल लु जाऊ राम्रोसँग पछि।
मलाई नम्बर पठाइदिएको छ
अँ, पठाइदिएको छु वाट्सएपमा, हेर त।
उता ज्वाइँ जाने बेलामा अनि त्यो उयो जानुपर्छ ल बुढासुपा।
बुढा सुप्पा जाने?
यसको भाका छ मेटाइ पनि।
ए ल, आउन यो पनि होइन। अस्ति त नहसाउनु न, अहिले त हँसाउँदा नि हाँसाउँदा। पर ओ ट्याक्सी ड्राइभर फोन नदेखाउने भन्दैछ। ल, बिजी होला। अब त बोक्नु सक्ने भयो भने होइन। ए, दुख्छ? ए ल लु, राम्रोसँग ल ल। पैसा दिने बानी गर्नु हुँदैन केटाकेटीहरू, पैसा नदे त। फुल हो त्यो, के हो भन त? हाँ, अँ, यस्तै त हो त। बाख्राले उताबाट खाइदिएर के। तिमीहरूले रोपिराखेको होइन? हँ, त्यतिखेर म फेरि उचाल्नु नसक्ने, भर्खरको अपरेसन परेको थियो। सिमसाग अँ, अस्ति टिपेर खाइसकेको, फेरि रोपिदिएको यता यता। ए, पानी यहाँ तताइरहेको रहेछ, तातो पानी। चोक जान्छ? भानी चोक गोटा कति जान्छ? जाऊ, 40 रुपियाँ गोटा। ल ल लु जाऊ, ठिक आयो। ल ल, बाई बाई, पछि आउँदा फोन गरेर आऊ। ल, बाई बाई। मेरो पाहुनाहरू पनि गइसक्यो। ज्वाइँ र ज्वाइँको साथी चाहिँ बिहानै जानुभयो, गाउँ जानुभएको अरे। अनि बहिनी र भाइ, ऊ चाहिँ चेली माइती हो, अपरेसन परेको थियो, त्यसकै लागि चेकअपको लागि आएको। भाइको चाहिँ अपरेसन परेको थियो पहिला, अनि गइसकेको छ पाहुनाहरू पनि। मेरो छोरा पनि आज ठिक भइसकेको छ अलि, तर आज स्कुल गएन, स्कुल गएन ऊ चाहिँ। अब इक्जाम म्याथको थियो आज, भोलि सटरडे पनि उसको स्कुल लाग्छ अनि भोलि नै इक्जाम दिन्छु भनेको छ। भोलि सटरडे चाहिँ उसले तिनवटा सब्जेक्टको इक्जाम दिनुपर्ने हुन्छ। एउटा ग्रामर, एउटा लोकल भनेपछि हाम्रो धरान, अनि म्याथ, गणितको तिनवटा सब्जेक्टको दिनुपर्ने हुन्छ। अनि ऊ चाहिँ अहिले ठिक भएको छ अलि। बिहान पनि अलिकति गाह्रै थियो, अहिले चाहिँ ठिक भइरहेछ। औषधिहरू गएर ल्याएँ, खुवाएँ होइन। हिजो बेलुका रातभरि सुत्नु दिएको छैन मलाई, के गर्ने र, यस्तै छ। ओके, अर्को भिडियोमा भेटौँला। आजको दिन यसरी नै बित्यो। विशेष आज तपाईँहरूलाई चाहिँ मङ्गलबारे बजार देखाउने कोसिस गर्दै गर्दै भिडियो लास्टमा घरसम्म इन्ड भयो। Bye bye. भाँडा वाल्ने वा भाँडा धुँदैछ, मलाई नदेखाउने है भन्दैछ। म तपाईँहरूलाई जुम गरी गरी देखाउँछु ल, भाँडा वाल्ने कस्तो छ, लास्टसम्म हेर्नु है। ऊ कराउँदैछ, काली न काली देख्छ अरे।